कतिवटा प्रश्नको सही उत्तर मिलाउन सक्नुहुन्छ। सकेसम्म मभन्दा अघि प्रश्नको सही उत्तर भन्ने प्रयास गर्नुहोला। पहिलो प्रश्न रहेको छ, नेपाल र भारतबीच दौत्य सम्बन्ध कहिले कायम भएको हो? अप्सन नम्बर ए 13 जुन 1946, 13 जुन 1945, 13 जुन 1948 र 13 जुन 1947 अप्सनहरूमा रहेका छन्। कुन हो त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी 13 जुन 1947मा चाहिँ नेपाल र भारतबीच दौत्य सम्बन्ध कायम गरिएको थियो। प्रश्न नम्बर 2, सार्कको कुन अङ्गलाई नीति निर्देशक वा कार्यकारिणी अङ्ग मानिन्छ? स्थायी समिति, शिखर सम्मेलन, मन्त्री परिषद, सार्क प्राविधिक समिति अप्सनहरूमा रहेका छन्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी मन्त्री परिषदलाई सार्कको नीति निर्देशक अङ्ग वा कार्यकारिणी अङ्गको रूपमा मानिन्छ। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, साप्टा अनुमोदन गर्ने अन्तिम राष्ट्र कुन हो भनेको छ। नेपाल, भारत, बङ्गलादेश र श्रीलङ्का अप्सनहरूमा रहेका छन्। साप्टा अनुमोदन गर्ने अन्तिम राष्ट्र कुन हो त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी बङ्गलादेश चाहिँ साप्टा अनुमोदन गर्ने अन्तिम राष्ट्र रहेको छ। प्रश्न नम्बर 4, आसियानको संस्थापक राष्ट्रहरूमा तलका मध्ये कुन होइन भनेको छ। फिलिपिन्स, सिङ्गापुर, म्यानमार र थाइल्यान्ड अप्सनहरूमा रहेका छन्। आसियानको संस्थापक राष्ट्र कुन होइन त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी म्यानमार चाहिँ आसियानको संस्थापक राष्ट्र होइन। प्रश्न नम्बर 5, सार्क सचिवालय नेपालमा राख्ने निर्णय कतिौँ सार्क शिखर सम्मेलनमा भएको हो भनेको छ। तेस्रो सम्मेलन, पाँचौँ सम्मेलन, दोस्रो सम्मेलन र चौथो सम्मेलन अप्सनहरूमा दिएको छ। कुन हो त यसको सही उत्तर? यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी दोस्रो सम्मेलनमा चाहिँ सार्कको सचिवालय नेपालमा राख्ने निर्णय भएको हो। प्रश्न नम्बर 6, नेपाललाई सबैभन्दा बढी आर्थिक सहयोग गर्ने राष्ट्र कुन हो? अमेरिका, कोरिया, जापान र भारत अप्सनहरूमा रहेका छन्। अप्सन नम्बर सी जापान चाहिँ नेपाललाई सबैभन्दा बढी आर्थिक सहयोग गर्ने राष्ट्र रहेको छ। प्रश्न नम्बर 7, संयुक्त राष्ट्र सङ्घको सबैभन्दा पछि सदस्यता पाएको राष्ट्र कुन हो भनेको छ। दक्षिण कोरिया, दक्षिणी सुडान, सर्बिया र पूर्वी टिमोर अप्सनहरूमा रहेका छन्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी दक्षिणी सुडान चाहिँ संयुक्त राष्ट्र सङ्घको सबैभन्दा पछि सदस्यता पाएको राष्ट्र हो। प्रश्न नम्बर 8, सार्कको 18औं शिखर सम्मेलन कुन देशमा आयोजना भएको थियो? अफगानिस्तान, भारत, पाकिस्तान र नेपाल अप्सनहरूमा रहेका छन्। यसको सही उत्तर हो नेपाल। एकदमै सजिलो प्रश्न रहेको छ। प्रश्न नम्बर 9, नेपाल सर्वप्रथम कुन अन्तर्राष्ट्रिय संस्थाको सदस्य भएको थियो भनेको छ। नेपालले चाहिँ सबैभन्दा पहिले कुन अन्तर्राष्ट्रिय संस्थाको मेम्बरसिप प्राप्त गरेको हो त? संयुक्त राष्ट्र सङ्घ युएनओ, त्यसै गरी ई काफे, विश्व ब्याङ्क र सार्क अप्सनहरूमा रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर बी ई काफे भन्ने संस्थाको चाहिँ नेपालले सर्वप्रथम सदस्यता प्राप्त गरेको हो। प्रश्न नम्बर 10, नेपालसँग दौत्य सम्बन्ध कायम भएको 181औं मुलुक कुन हो भनेको छ। 181औं मुलुक नेपालसँग दौत्य सम्बन्ध कायम भएको कुन हो त? यसको सही उत्तर हो अप्सन नम्बर ए मार्शल। अहिले चाहिँ 183वटा देशहरूले चाहिँ नेपालसँग दौत्य सम्बन्ध कायम गरिसकेका छन्। 183औं देश चाहिँ किरिबाटी रहेको छ। प्रश्न नम्बर 11, नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता कहिले प्राप्त गरेको हो? यसको सही उत्तर हो कुन हो त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी 1955 डिसेम्बर 14 मा चाहिँ नेपालले युएनओको सदस्यता प्राप्त गरेको हो भन्न सक्छौँ हामीले। प्रश्न नम्बर 12, संयुक्त राष्ट्र सङ्घका बडापत्रमा कतिवटा धाराहरू रहेका छन् भनेको छ। 112, 110, 109 र 111 अप्सनहरूमा रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर डी, 111वटा धाराहरू रहेका छन् युएनओको बडापत्रमा। प्रश्न नम्बर 13, आसियानको एकमात्र भूपरिवेष्टित राष्ट्र कुन हो भनेको छ। फिलिपिन्स, लाओस, थाइल्यान्ड र मलेसिया अप्सनहरूमा रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर बी, लाओस चाहिँ आसियानको एकमात्र भूपरिवेष्टित राष्ट्र हो। सार्कमा चाहिँ तीनवटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्, नेपाल, भुटान र अफगानिस्तान। त्यसै गरी प्रश्न नम्बर 14मा भनेको छ, नेपालको वर्तमान संविधान अनुसार नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी व्यवस्था कति धारामा गरिएको छ? अप्सन नम्बर ए धारा 51 को ढमा, धारा 51 को टमा, धारा 51 को डमा र धारा 51 को यमा भनेर अप्सनहरू दिएको छ। यसको सही उत्तर कुन हो त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, धारा 51 को डमा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी व्यवस्था गरिएको छ नेपालको संविधान अनुसार। प्रश्न नम्बर 15, नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो राष्ट्र कुन हो भनेको छ। कुन हो त साथीहरू? अमेरिका, बेलायत, भारत र फ्रान्स अप्सनहरूमा रहेका छन्। एकदमै सजिलो प्रश्न रहेको छ। यसको सही उत्तर हो अप्सन नम्बर बी, बेलायतले चाहिँ नेपालसँग सर्वप्रथम दौत्य सम्बन्ध कायम गरेको थियो, 1816 मार्च 3 मा गरेको हो है साथीहरू। प्रश्न नम्बर 16, सार्क सांस्कृतिक केन्द्र कुन देशमा स्थापना भएको छ भनेको छ। श्रीलङ्का, भारत, नेपाल र भारत, दुईचोटि भारत दिएको छ। सार्क सांस्कृतिक केन्द्र कहाँ रहेको छ त? यसको सही उत्तर हो अप्सन नम्बर ए, श्रीलङ्कामा रहेको छ। सार्क सांस्कृतिक केन्द्र चाहिँ श्रीलङ्कामा रहेको छ। प्रश्न नम्बर 17, क्षेत्रफलका आधारमा सानोबाट ठुलो सार्क राष्ट्रको क्रम कुन सही हो भनेको छ। क्षेत्रफलका आधारमा चाहिँ हामीले सार्कका राष्ट्रहरूको सानोबाट ठुलो क्रम मिलाउनु पर्ने भनेर प्रश्नहरू दिएको छ। अप्सन नम्बर एमा भनेको छ मालदिप्स, भुटान, नेपाल, श्रीलङ्का, पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान, भारत। यसको सही उत्तर म भनिदिन्छु। यसको सही उत्तर रहेको छ option number D, Maldives, Bhutan, Sri Lanka, Nepal, Bangladesh, Afghanistan, Pakistan र सबैभन्दा ठुलो चाहिँ भारत रहेको छ भने सबैभन्दा सानो मालदिप्स रहेको छ। सार्कमा सार्क राष्ट्रहरूको क्षेत्रफलका आधारमा क्रम चाहिँ यो सही रहेको छ। त्यसै गरी प्रश्न नम्बर 18मा रहेको छ, संयुक्त राष्ट्रसङ्घको विशिष्टकृत संस्था र सो संस्था रहेको स्थानबीच जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। यहाँ चाहिँ हामीले विभिन्न सङ्घ संस्थाहरू र तिनीहरूको प्रधान कार्यालय अथवा तिनीहरूको अवस्थिति कुन देशमा अथवा कुन ठाउँमा रहेको छ हामीले जोडा मिलाउनु पर्ने भनेर भनेको छ। एकमा दिएको छ जेनेभामा। जेनेभामा चाहिँ के को प्रधान कार्यालय रहेको छ त? जेनेभामा अन्तर्राष्ट्रिय श्रम सङ्गठनको प्रधान कार्यालय रहेको छ। त्यसै गरी रोममा के को रहेको छ त? रोममा रहेको छ तपाईँको अन्तर्राष्ट्रिय खाद्य तथा कृषि सङ्गठनको रहेको छ। र तिनमा दिएको छ वासिङटन डिसी। वासिङटन डिसीमा के को प्रधान कार्यालय रहेको छ? यो चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रधान कार्यालय रहेको छ। त्यसै गरी अन्तिममा दिएको छ चारमा जेनेभामा। जेनेभामा नै विश्व स्वास्थ्य सङ्गठनको पनि प्रधान कार्यालय जेनेभामा नै रहेको छ। त्यसैले यसको सही जोडा कुन हुन्छ त? यसको सही जोडा हुन्छ अप्सन नम्बर डी, 1 को घ, 2 को ग, 3 को ख र 4 को क चाहिँ सही उत्तर रहेको छ। प्रश्न नम्बर 19, निम्नलिखित कथनहरूमध्ये कुन कथन ठिक होइन छान्नुहोस् भनेको छ। हामीलाई चाहिँ यहाँ चारवटा भनाइहरू दिएको छ। यी भनाइहरूमध्ये कुन भनाइ गलत हो त यो हामीले छनौट गर्नुपर्ने हुन्छ। एमा भनेको छ आसियानको अवधारणा ल्याउने व्यक्ति दातुक तुङ अब्देल रहमान हुन् भनेको छ। यो के हो त साथीहरू? यो चाहिँ सही रहेको छ। त्यसै गरी बीमा भनेको छ इयुको सबैभन्दा कम प्रति व्यक्ति आय भएको सदस्य राष्ट्र बुल्गेरिया हो भनेको छ। यो पनि सही नै रहेको छ। त्यसै गरी क्षेत्रफलका आधारमा इयुको सबैभन्दा ठुलो मुलुक जर्मनी हो भनेको छ।
क्षेत्रफल एरियाको आधारमा चाहिँ युरोपेली युनियनको सबैभन्दा ठुलो राष्ट्र जर्मनी हो त साथीहरू? यो चाहिँ होइन, यो चाहिँ तपाईँको गलत रहेको छ। भने डीमा भनेको छ तपाईँको अन्तर्राष्ट्रिय न्यायालयको नेदरल्यान्डको हेगमा रहेको छ भनेको छ। अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय नेदरल्यान्डको हेगमा रहेको छ, यो पनि सही हुन जान्छ। त्यसैले तपाईँको सही उत्तर कुन हो त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, क्षेत्रफलका आधारमा युको सबैभन्दा ठुलो मुलुक जर्मनी हो, यो चाहिँ होइन, यो चाहिँ जनसङ्ख्याको आधारमा ठुलो मुलुक हो। क्षेत्रफलको आधारमा चाहिँ ठुलो मुलुक फ्रान्स रहेको छ युरोपेली युनियनमा। प्रश्न नम्बर 20, विक्रम 2007 साल अगाडि नेपालको कूटनीतिक सम्बन्ध कायम भएका मुलुकहरू कुन कुन हुन् भनेको छ। नेपालसँग कूटनीतिक सम्बन्ध कायम भएका मुलुकहरू यी चाहिँ 2007 सालभन्दा अगाडिका भनेर सोधेको छ। कुन हुन् त? बेलायत, चीन, भारत, अमेरिका, बेलायत, चीन, रुस, फ्रान्स, बेलायत, चीन, भारत, रुस, बेलायत, भारत, अमेरिका, फ्रान्स अप्सनहरूमा दिएको छ तपाईँलाई। यसको सही उत्तर कुन हो त? यसको सही उत्तर हो तपाईँको अप्सन नम्बर डी, बेलायत, भारत, अमेरिका, फ्रान्स चाहिँ नेपालसँग दौत्य सम्बन्ध कायम भएका 2007 सालभन्दा अगाडि कायम भएका मुलुकहरू रहेका छन्। प्रश्न नम्बर 21, जोडा मिलाउनुहोस् भनेको छ। एकमा दिएको छ युरोपेली सङ्घको सर्वोच्च अङ्ग कुन हो त? युरोपेली सङ्घको सर्वोच्च अङ्ग कुन हो त? यो चाहिँ युरोपेली परिषद रहेको छ। त्यसै गरी युरोपेली सङ्घको कार्यकारी अङ्ग, युरोपेली सङ्घको कार्यकारी अङ्ग कुन हो? यो चाहिँ युरोपेली आयोग रहेको छ। युरोपेली सङ्घको परामर्शदाती अङ्ग कुन हो? यसको सही उत्तर चाहिँ युरोपेली संसद हुन्छ भने। त्यसै गरी युरोपेली सङ्घको न्यायिक अङ्ग कुन हो भनेको छ। न्यायिक अङ्ग कुन हो त? युरोपेली न्यायालय नै न्यायिक अङ्ग हो। त्यसैले यसको सही जोडा कुन हुन्छ त? प्रश्न नम्बर 21 को सही जोडा कुन हुन्छ त? यसको सही उत्तर हो अप्सन नम्बर सी, 1 को ग हुन्छ, त्यसै गरी 2 को घ हुन्छ, 3 को क हुन्छ र 4 को ख चाहिँ सही उत्तर रहेको छ। र आजको यस भिडियोको अन्तिम प्रश्नमा रहेको छ जोडा मिलाउनुहोस् भनेको छ। समूह क र समूह ख गरेर दिएको छ। यहाँ बढी जनसङ्ख्या भएको आसियन राष्ट्र कुन हो भनेको छ। सबैभन्दा बढी जनसङ्ख्या भएको आसियन राष्ट्र कुन हो त? इन्डोनेसिया रहेको छ सबैभन्दा बढी जनसङ्ख्या भएको आसियन राष्ट्र। त्यसै गरी आसियनको एकमात्र भूपरिवेष्टित राष्ट्र कुन हो? अघि पनि हामीले चर्चा गरिसक्यौँ, लाओस रहेको छ, एकमात्र भूपरिवेष्टित राष्ट्र हो आसियनको। त्यसै गरी आसियनको प्रधान कार्यालय कहाँ रहेको छ? इन्डोनेसियामा रहेको छ। आसियनको सानो मुलुक कुन हो भनेको छ। आसियनको सबैभन्दा सानो मुलुक कुन हो? सिङ्गापुर रहेको छ। साथीहरू, अन्य तपाईँले कुन विषयमा भिडियो चाहिएको छ त्यो पनि तल कमेन्ट गर्नुहोला र यस्तै अन्य महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई सेयर, सब्सक्राइब अनि भिडियोमा लाइक कमेन्ट गर्न नछुटाउनुहोला।